तपाईले ओरिजिनल कुन मन्दिरमा जान्छौ यात्री गीत सुन्नुभएको छ? सायद धेरै व्यक्तिहरूले यो गीतको एआई भर्जन बढी सुन्नुभएको होला। यो गीतको ओरिजिनल भिडियोमा 73 लाख पटक हेरिएको छ, तर कुन मन्दिरमा जान्छौ यात्रीको दर्जन बढी एआई भर्जन गीतहरू युट्युबमा छ्यापछ्याप्ती भेटिन्छन्, त्यो पनि लाखौँ भ्युजसहित। यो समस्या हाल युट्युबमा छ्यापछ्याप्ती देखिन्छ। चर्चित नेपाली गीतहरूलाई धमाधम एआई भर्जनबाट निर्माण गर्दै भ्युज कमाउने काम मानौ युट्युबमा आतंककै रूपमा बढेको देखिन्छ। यो सिर्जना हो कि चोरी? अहिले गीत चोरीको आरोपमा 90 भन्दा बढी युट्युब च्यानलहरूलाई कारवाहीको लाइनमा पुगेका छन्। के यो सही हो त? 12 वर्ष अघि सार्वजनिक भएको लाली जोबन जान्छ कि हजुर गीतको ओरिजिनल गीतभन्दा 6 महिना अघि सार्वजनिक भएको एआई भर्जनमा धेरै भ्युज छ। हरेक नेपालीको मुखमा झुन्डिएका पानको पात, हजार जुनीसम्म, चरीले त छाडेर जस्ता सयौँ बढी गीतहरूमध्ये कुनै यदि गीत तपाईँले युट्युबमा सर्च गर्नुभयो भने ओरिजिनल गीत नै भेटाउनु हुँदैन। सुरुमा दर्जन बढी एआई गीतहरू देखिन्छन्, ओरिजिनल गीत भेटाउन तपाईँलाई गाह्रो नै पर्न सक्छ। यसका अलावा फुल टिप्ने मन भए, लमजुङे डाँडा हावा सरर, बगैँचामा नजाऊ तिमी, डोको बुन्नु निगाले चोयाले जस्ता सयौँ चर्चित नेपाली गीतहरूलाई पनि एआईबाट निर्माण गरेर युट्युबमा अपलोड गरिएको छ। यी त एकाध उदाहरण मात्र हुन्। वास्तवमै भन्ने हो भने युट्युबमा ओरिजिनल गीतभन्दा एआई भर्जन छ्यापछ्याप्ती भरिएका छन्। यहाँसम्म कि हामीले केही रिसर्च गर्दै गर्दा 3 दर्जनभन्दा बढी यस्ता युट्युब च्यानलहरू भेटायौँ जसले ओरिजिनल नेपाली गीतलाई एआई भर्जन मात्र बनाएर अपलोड गर्दा रहेछन्। कतिपय गीतलाई त एआई मार्फत मोडिफाई गरी कलेक्सनका रूपमा समेत युट्युबमा राखेको देखिन्छ। एआईको माध्यम मार्फत नयाँ सिर्जना भन्दा पनि पुराना सर्जकहरू बढी मर्कामा परेको देखिन्छ। गीतकारको सबैभन्दा ठुलो सम्पत्ति उसको शब्द हो। यदि कसैले त्यो शब्द अनुमति बिना प्रयोग गर्यो भने समस्या सुरु हुन्छ। कल्पना गर्नुहोस्, कुनै गीतकारले लेखेको गीत 10 लाख मानिसले हेरे, त्यसपछि कसैले एआई प्रयोग गरेर त्यही गीतलाई नयाँ सङ्गीतमा सार्वजनिक गर्यो र लाखौँ भ्युज कमायो। यस्तो अवस्थामा मूल सिर्जनाकर्ताको अधिकार कहाँ रहन्छ? यसको प्रभाव मानिसहरूले ओरिजिनल गीत र एआई गीत नै छुट्याउन नसक्ने अवस्थामा पुग्दैछन्। यस्तो अवस्थामा वास्तविक गीतकार सङ्गीतकारको भविष्य कस्तो हुन्छ होला? के अबको नयाँ पुस्तामाझ ओरिजिनल गीत मर्दैन भन्न सकिन्छ? नेपाली पुराना लोक भाकालाई एआइको माध्यम मार्फत अडियो तयार पारी युट्युबमा राख्ने विरुद्ध साइबर ब्युरोमा धमाधम उजुरी पर्न सुरु गरेको छ। सङ्गीतकर्मीहरूको टिमले साइबर ब्युरोमा 95वटा युट्युब च्यानललाई कारवाहीको माग गर्दै संयुक्त उजुरी दर्ता गरेका हुन्। एआइको माध्यमबाट स्रष्टाको सिर्जनामाथि भएको डकैतीबारे विभिन्न समाचार माध्यमहरूले समाचारहरू प्रसारण गरेका थिए। त्यसपछि स्रष्टाहरू एकीकृत भएर कानुनी उपचारका लागि प्रहरीमा पुगेका हुन्। गीतकार तथा मोडेल विमल अधिकारी, गीतकार तथा सङ्गीतकार शिव हमाल, नेत्र अर्याल, नरेश खाती लगायतका सर्जकहरूले ब्युरोमा उजुरी दर्ता गराएका हुन्। तर यसरी साइबर ब्युरोमा उजुरी दिएर मात्रै समस्याको समाधान भने पक्कै हुँदैन। यसका लागि बहस सुरु हुन आवश्यक छ। धेरै देशमा एआई र कपिराइट सम्बन्धी बहस तीव्र बनिरहेको छ। विश्वभरका लेखक, गीतकार र कलाकारहरू कपिराइट संरक्षणको माग गरिरहेका छन्। एआईबाट बनाएका गीतहरूले नेपाली सङ्गीतलाई नयाँ अवसर दिएका छन्। के यसले वास्तविक गीतकार र सङ्गीतकर्मीहरूलाई जोखिममा पारिरहेको छ? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।